यो युगको एकलव्यले, महाभारतको एकलव्यले जस्तो औँला भेटी दान त गर्न सक्दैन, तर झोलाभरि बोकेको किताब दान गर्नेछु। उहाँ यति असाधारण, यति अद्भुत, यति विलक्षण प्रतिभाको हुनुहुन्छ कि अनि यो साबित गर्ने रिपोर्टर्स क्लबको प्लेटफर्मलाई उहाँले मजासँग सदुपयोग गर्नुहुन्छ भनेर मैले झोलाभरि पैसा त बोक्न सक्दिनँ, झोलाभरि किताब बोकेर रिपोर्टर्स क्लब गएको थिएँ र म यो साबित गर्न चाहन्थेँ कि हेर, तिमीहरूले जुन खालको शङ्का गरिरहेका छौ, विजय बाबु त्योभन्दा बिल्कुल पृथक व्यक्ति हुनुहुन्छ। तपाईँले सायद रिपोर्टर्स क्लबको त्यो घटनालाई सम्झिन चाहनु हो। मैले आगराको कुरो भन्छु, उहाँहरू गाग्राको सुन्नुहुन्छ भने त्यो मेरो होइन, उहाँहरूको श्रवण शक्तिको दोष हो। युएनको पिस किपिङ फोर्सेस मगाएर, शान्ति सेना मगाएर उहाँको सुरक्षा दिनुपर्छ र उहाँ जस्तो महामानव विशिष्ट व्यक्तिको लागि उहाँको सुरक्षाको लागि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई हामीले भित्तिपत्र, प्रेमपत्र के लेख्नुपर्छ लेखौँ। विजय बाबुले स्टेफेन हक भने पनि उहाँलाई हकिङ्स किन भनिनस् नभन्नु होला, उहाँले अल्बर्ट आइन्स्टाइनले बल्बको आविष्कार गर्यो भनेर भनिदिनु भयो। हाड नभएको जिब्रो लटपट्टियो, थोमस अल्भा एडिसन भन्न खोज्नु भएको थियो होला। अब हनुमान चालिसा गाउँ उहाँको, उहाँलाई 31 तोपको सलामी दिउँ। उहाँ पृथ्वीमा अहिलेसम्म नजन्मिएको भूतो न भविष्यन्ती टाइपको अद्भुत विलक्षण असाधारण विजय बाबुको महिमा अपरम्पार। अनि पुण्य गौतमले जमला हात जोडेन भनेर भक्तजनहरूको गनगन खनखन खपिन सक्नु भइसकेपछि र कतिपयले भने अनुसार त्यो सबै म्याच फिक्सिङ हो, सेटिङ हो भनिरहेका थिए। देवादिदेव महादेव पछि आध्यात्मिक मान्छेहरूले दावी गर्छन् देवादिदेव महादेवको ज्ञानको तेस्रो नेत्र खुलेको थियो। अब यो तेस्रो नेत्र खुलेको तीन त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोज्दा पनि सिङ्गल विजय बाबु बाहेक तपाईँले कोही पनि देख्न सक्नुहुन्न। अनि खोइ तपाईँको किताब दिनुहोस् त भनेर शैलीमा सारा किताब। अब हामी जस्ता साधारण मान्छेको लागि एउटा किताब 2100-2200 पेजको किताब पढ्न डेढ घन्टा लाग्छ, तर उहाँले त अब महाभारत 5 मिनटमै पढेर फेरि पाना पल्टाउन हामीलाई त्यति लाग्छ, पढ्नको त कुरै छोड्नुहोस्। हामी जस्तो साधारण मान्छे हो नि त, हामी पाना पल्टाउने हामीलाई त्यति पेजको किताब पाना पल्टाउन 1.5 घन्टा लाग्छ भने उहाँ त 5 मिनटदेखि 10 मिनटसम्म सारा कुरा कण्ठस्थ गरेर लेख्न सक्ने भनेपछि अद्भुत महामानव हुनु भएन उहाँ। हलिउड एक्टर एक्ट्रेस सबैले उहाँसँग सेल्फी खिचाउन, लन्च डिनर गर्न, करण जोहरले कफी विथ विजय बाबु चलाउन आतुर हुनुभएको होला। नासाका वैज्ञानिकहरू, अब म नासालाई भन्न चाहन्छु, तपाईँहरूको हेडक्वार्टर यहीँ अस्थायी रूपमा सार्नुहोस्, किनभने विजय बाबु अमेरिका जाने होइन। विजय बाबुको निम्ति आइन्स्टाइनभन्दा तगडा दिमाग भएको सूचना तपाईँले प्राप्त गर्नुहोस्, उहाँको निम्ति तपाईँ नेपाल नै आउनुपर्छ। मैले विजय बाबुलाई तारिफको पुल बाँधेँ, उहाँ एक्स्ट्राअर्डिनरी जिनियस हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ भने।
स्वागत छ पुण्य गौतम सर विश्व घटना च्यानलमा।
धेरै धेरै धन्यवाद तपाईँ र विश्व घटना च्यानललाई।
पछिल्लो समय जुन घटना परिस्थिति सिर्जित भएको छ, तपाईँले धेरै मिडियाहरूमा पनि बोलिसक्नु भएको छ। हाम्रो विजय शाही भाइको विषयमा अत्यन्त ट्यालेन्ट भाइ भनेर जुन देखाइएको थियो त्यसको विरोध जस्तै गर्दै आउनुभएको छ। तपाईँले मिडियाहरूमा राम्रो भनिराखे तापनि त्यसले जिस्काइरहेको खिल्ली उडाए जस्तो देखिएको छ। यस विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
गलत। तपाईँ जस्तो जिम्मेवार च्यानल यति अन्तर्यामी हुनुभएछ कि मेरो मनको कुरा सबै पढ्न सक्ने अन्तर्यामीको रूपमा तपाईँ देखा पर्नुभयो। मैले विजय बाबुलाई तारिफको पुल बाँधेँ, उहाँ एक्स्ट्राअर्डिनरी जिनियस हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ भने, तर भक्तजनहरूको पटक्कै चित्त बुझेन। पुण्य गौतमले आरती उतारेन, पुण्य गौतमले धुपधुवार गरेन, पुण्य गौतमले पूजाआजा गरेन, हनुमान चालिसा जपेन, अनि पुण्य गौतमले जमला हात जोडेन भनेर भक्तजनहरूको गनगन खनखन खपिन सक्नु भइसकेपछि लौ ठिक छ भनेर अब म स्पिरिचुअलिजममा विश्वास त गर्दिनँ, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने एउटा मार्क्सवादी हुँ। सस्तो लोकप्रियता लुतो कनाई हो भनेर After the New Guns America at the Crossroad लेखक फ्रान्सिस फुकुयामाले भन्नुभएको छ। लौ न त भनेर म एउटा स्पिरिचुअलिजममा विश्वास नराख्ने भए पनि देवत्वकरण गर्न अब मैले सुरु गरेको छु। अब हनुमान चालिसा गाउँ उहाँको, उहाँलाई 31 तोपको सलामी दिउँ। उहाँ पृथ्वीमा अहिलेसम्म नजन्मिएको भूतो न भविष्यन्ती टाइपको अद्भुत विलक्षण असाधारण विजय बाबुको महिमा अपरम्पार। उहाँको विषयमा हजारौँ जिब्रा भएका श्रेष्ठ नागरिक पनि वर्णन गर्न सक्दैनन्, जबकि उहाँ आफैले ठोकुवा गर्नुभएको छ। संसारमा सबैभन्दा बढी ट्यालेन्टेड मस्तिष्क, ब्रिलियन्ट मस्तिष्क भनेको अल्बर्ट आइन्स्टाइनको मानिन्छ, जबकि तपाईँलाई थाहा छ थ्योरी अफ रिलेटिभिटी उहाँले प्रतिपादन गर्नुभयो। उहाँको सरहनी अथवा सोभन्दा बढी दिमाग चल्ने भनेर व्हिल चेयरमा कुजिएर भर्खरै केही समय अगाडि मृत्यु भएका स्टेफेन हकिङ्स, जसले a brief history of time जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, ती मानिस, ती वैज्ञानिक भन्दा पनि तगडा दिमाग मेरो छ भनेर भन्नुभएको छ। खबरदार, विजय बाबुले स्टेफेन हक भने पनि उहाँलाई हकिङ्स किन भनिनस् नभन्नु होला। उहाँले अल्बर्ट आइन्स्टाइनले बल्बको आविष्कार गर्यो भनेर भनिदिनु भयो। हाड नभएको जिब्रो लटपट्टियो। थोमस अल्भा एडिसन भन्न खोज्नु भएको थियो होला, तर उहाँले नजानेर होइन, टङ स्लिप भएर उहाँले भनिदिनु भयो अल्बर्ट आइन्स्टाइन बल्बको आविष्कारक। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु उहाँको सुरक्षा भएन भनेर अहिले उहाँ आफैले चिन्ता व्यक्त गरिरहनु भएको छ। सायद ग्लोबल टेरोरिजमको खतरा हुन सक्छ र उहाँ जस्तो महामानव विशिष्ट व्यक्तिको लागि उहाँको सुरक्षाको लागि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई हामीले भित्तिपत्र, प्रेमपत्र के लेख्नुपर्छ लेखौँ र त्यहाँबाट युएनको पिस किपिङ फोर्सेस मगाएर, शान्ति सेना मगाएर उहाँको सुरक्षा दिनुपर्छ। किनभने अब हामी यतिखेर पवित्र पाशुपत क्षेत्रमा कुराकानी गरिरहेका छौँ। यो देश पशुपतिनाथको देश पनि हो, यो देश बुद्धको देश हो, यो देश सगरमाथाको देश हो भनेर हामीले मेगा ग्रान्ड न्यारेटिभ्स घोकिरहेका थियौँ। अब म भन्छु यो देश विजय बाबुको पनि हो।
तपाईँले पछिल्लो समय आइन्स्टाइनसँग सेल्फी खिच्नुपर्छ, किताब लगेर देखाउँदाखेरि उहाँले पढ्न सक्नु भएन भनेर जुन कुराहरू पछिल्ला समय आइरहेका छन्, यो विषयमा त तपाईँले अलिकति विरोध नै गरेको देखिन्छ नि त स्पष्ट रूपमा।
होइन, अब बुझ्नेले कसरी बुझ्छ? मैले आगराको कुरो भन्छु, उहाँहरू गाग्राको सुन्नुहुन्छ भने त्यो मेरो होइन, उहाँहरूको श्रवण शक्तिको दोष हो। र म यति कुरा भन्छु कि विजय बाबु, अब तपाईँले सायद रिपोर्टर्स क्लबको त्यो घटनालाई सम्झिन चाहनु हो। विजय बाबुको विषयमा अनर्गल प्रचारहरू गर्ने, चिया कपमा तुफान चलाउने, विजय बाबुको क्षमतामाथि प्रश्न गर्ने, अनेक खालका शङ्काका आदि तुफान उठाउनेहरूलाई मुख बन्द गरिदिन, मुखमा बुझो लगाइदिन, मुखभरिको जवाफ दिन एउटा उचित र गोल्डन अपर्च्युनिटी उहाँलाई प्राप्त गराउनको निम्ति म जस्तो बबुरो, म जस्तो एउटा साधारण मामुली पिएचडी स्कलरलाई हुटुटी चल्यो र म यो साबित गर्न चाहन्थेँ कि हेर, तिमीहरूले जुन खालको शङ्का गरिरहेका छौ, विजय बाबु त्योभन्दा बिल्कुल पृथक व्यक्ति हुनुहुन्छ। उहाँ यति असाधारण, यति अद्भुत, यति विलक्षण प्रतिभाको हुनुहुन्छ कि अनि यो साबित गर्ने रिपोर्टर्स क्लबको प्लेटफर्मलाई उहाँले मजासँग सदुपयोग गर्नुहुन्छ भनेर मैले झोलाभरि पैसा त बोक्न सक्दिनँ, झोलाभरि किताब बोकेर रिपोर्टर्स क्लब गएको थिएँ। अब चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला भने जस्तै स्वनामधन्य पत्रकार ऋषि धमलाज्यूले अनुमति दिनुभयो। मैले केही प्रश्न यस मानेमा राखेको थिएँ कि विजय बाबुमाथि सयौँ क्यामेराहरू तेर्सिएका थिए र त्यतिखेर विजय बाबुले एउटा स्पष्टीकरण दिने होइन, आफूलाई साबित गर्ने, प्रमाणित गर्ने एउटा मौकाको सदुपयोग गर्नुहुनेछ।
गर्नु भएन नि त्यो समयमा, होइन?
अब विजय बाबुले भन्नुभयो म थाकेको छु। खबरदार, उहाँ थाक्नु भएको हुनसक्छ, तपाईँहरूले उहाँमाथि थाकेको होइन, त्यसपछि आधा घन्टा भाषण दिनुभयो भनेर नभन्नु होला। र विजय बाबु जस्तो अद्भुत विलक्षण दिमागको उहाँ आफैले घोषणा गरे अनुसार, स्वयं घोषणा गरे अनुसार आइन्स्टाइन भन्दा पनि, अल्बर्ट आइन्स्टाइन भन्दा पनि तेज दिमाग भएको विजय बाबुले, अब मैले त आशा गरेको थिएँ, मैले त हेर्नुहोस्, मैले आफूलाई एकलव्य बनाएर यो युगको एकलव्यले महाभारतको एकलव्यले जस्तो औँला भेटी दान त गर्न सक्दैन, तर झोलाभरि बोकेको किताब दान गर्नेछु, उपहार दिनेछु र दोसल्ला पनि ओढाउनेछु। र उहाँले यो प्रमाणित गरिदिनु हुनेछ कि कतिले भनिरहेका छन्, शङ्का गरिरहेका छन्, म्याच फिक्सिङ गरियो, खबरदार अँध्यारो कोठामा गएर चिटिङ गर्ने काम गरियो, चिट चोरियो नभन्नु होला। 4 घन्टा उहाँ हराउनु भयो यसरी पनि नभन्नु होला। उहाँलाई जति मन लाग्छ त्यति आफ्नो आफ्नो हात जगन्नाथ, उहाँको इच्छाको कुरा हो, इच्छा विपरीत गर्नु हुँदैन। र कतिपयले भने अनुसार त्यो सबै म्याच फिक्सिङ हो, सेटिङ हो भनिरहेका थिए। मैले यो प्रमाणित गराउनु थियो कि त्यो सेटिङ होइन, म्याच फिक्सिङ होइन। र मलाई आशा थियो पुण्य गौतम दाजु यहाँ आउनुहोस् त भन्नुहुनेछ, कुन कुन किताब ल्याउनु भएको छ। उहाँ जस्तो अन्तर्यामीलाई त यो पनि थाहा हुनसक्छ। तपाईँले झोलामा After the Neocons America at the Crossroad written by Samuel P के अरे Francis Fukuyama, Political Order in Changing Society, जो हामी पिएचडी स्कलरको लागि गीता सरहको महत्त्वपूर्ण दस्तावेज मानिन्छ पोलिटिकल साइन्सको, रिटर्न बाई स्यामुअल पी हन्टिङटन। त्यसै गरी Pirates and Empire New and Old written by Noam Chomsky. त्यसै गरी पूर्वीय वाङ्मयको एउटा वैदिक साहित्यको धरोहर मानिने, यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने एउटा मार्क्सवादी हुँ, गरुड पुराण त्यो एउटा माइल स्टोन हो, रोलिङ स्टोन टाइपका मान्छेले जेसुकै भनुन्, विजय बाबुले ती किताबहरू खै पुण्य। अनि अर्को ल्युक सालाको the magic perspective भन्ने 4वटा 5वटा किताब लगेको थिएँ। उहाँले त्यो किताब झोलामा के छ, अब उहाँको फर्मुला यति तगडा हुन थाल्यो कि झोलामा के छ समेत उहाँले बताइदिन सक्नुहुन्थ्यो। किनभने देवादिदेव महादेव पछि आध्यात्मिक मान्छेहरूले दाबी गर्छन् देवादिदेव महादेवको ज्ञानको तेस्रो नेत्र खुलेको थियो। अब यो तेस्रो नेत्र खुलेको 3 त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोज्दा पनि सिङ्गल विजय बाबु बाहेक तपाईँले कोही पनि देख्न सक्नुहुन्न। र उहाँले बोलाएर ल भन्नुहोस् भनेर अनि यसरी किताब निकालेर अनि खोइ तपाईँको किताब दिनुहोस् त भनेर शैलीमा सारा किताब। अब हामी जस्ता साधारण मान्छेको लागि एउटा किताब 2100-2200 पेजको किताब पढ्न 1.5-1.5 घन्टा लाग्छ। तर उहाँले त अब महाभारत 5 मिनटमै पढेर फेरि पाना पल्टाउन हामीलाई त्यति लाग्छ, पढ्नको त कुरै छोड्नुहोस्। हामी जस्तो साधारण मान्छे हो नि त, हामी पाना पल्टाउने हामीलाई त्यति पेजको किताब पाना पल्टाउन 1.5 घन्टा लाग्छ भने उहाँ त 5 मिनटदेखि 10 मिनटसम्म सारा कुरा कण्ठस्थ गरेर लेख्न सक्ने भनेपछि अद्भुत महामानव हुनु भएन उहाँ।
होइन?
अनि वाचन शिरोमणि पण्डित नारायण पोखरेल भन्दा पनि कति राम्रो, म त मन्त्रमुग्ध भएँ उहाँको वाचन शैलीबाट।
तपाईँले पनि
अब हाम्रा बुवाहरू पहिला एक दिन नारदजी सत्यलोक पुगिगया लोकको गरौँ हित भनी भनेर रामायणको पुस्तक नपल्टाइकन खर्र भन्नुहुन्थ्यो। उहाँको वाचन शैली त्यति धामी झाँक्री लामाहरूको भन्दा पनि तगडा। वाचन शिरोमणि पण्डित नारायण पोखरेलले पनि अहिले गुरु भेटी थाप्नुहुन्थ्यो होला। उहाँ यति असाधारण कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, त्यसै गरी संसारभरिका शक्तिशाली शासकहरू, फुटबलरहरू, हलिउड एक्टर एक्ट्रेस सबैले उहाँसँग सेल्फी खिचाउन, लन्च डिनर गर्न, करण जोहरले कफी विथ विजय बाबु चलाउन आतुर हुनुभएको होला। नासाका वैज्ञानिकहरू, अब म नासालाई भन्न चाहन्छु तपाईँहरूको हेडक्वार्टर यहीँ अस्थायी रूपमा सार्नुहोस्, किनभने विजय बाबु अमेरिका जाने होइन। विजय बाबुको निम्ति आइन्स्टाइनभन्दा तगडा दिमाग भएको सूचना तपाईँले प्राप्त गर्नुहोस्, उहाँको निम्ति तपाईँ नेपाल नै आउनुपर्छ। र अर्को कुरा के छ भने हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, अक्सफोर्ड लगायत संसारका युनिभर्सिटीका 101 नामी प्रोफेसरहरू विजय बाबुको विषयमा उहाँलाई गुरु थापेर उहाँको बारेमा चर्चा परिचर्चा गर्न नेपाल नै आउनुहुनेछ, मैले आशा भरोसा विश्वास गरेको छु।
जस्तो तपाईँले एक घन्टामा त म पनि एउटा किताबको एउटा पेज पढेर सुनाइदिन्छु भन्नुभएको थियो नि त, त्यो चाहिँ विरोधको शैलीमा भनिएको होइन त?
होइन, मैले भनेको हामी जस्ता मामुली मान्छेको म्याक्सिमम् सामर्थ्य भनेको अब म हेर्नुहोस्, म जस्तो मानिस जसले 1 घन्टादेखि 2 घन्टासम्म एउटा पेज खार्नको लागि त्यति लाग्छ, म पनि सक्छु। अब मेरा भान्जाहरू पनि रुद्री चण्डी सबै पाठ गर्न सक्नुहुन्छ, मुखाग्र छ, उहाँहरूले पनि मामा मेरो डेमो दिलाइदिनु पर्यो, हामी पनि परीक्षण गर्न चाहन्छौँ भन्नुभयो। मैले भने असाधारण विलक्षण विजय बाबुको अगाडि कसैको छुरीफुरी चल्दैन र यस्ता कुरै नगरौँ भनी। र म तपाईँलाई एउटा फ्याक्ट भन्न चाहन्छु। अब म त 1 पेज 2 पेजको लागि 1-1.5 घन्टा तयारी गर्नुपर्छ मैले, तर हेर्नुहोस् त महाभारत जस्तो एउटा विशाल ग्रन्थ हामी जस्तालाई पल्टाउन 45 मिनट लाग्छ, उहाँलाई त 5 देखि 10 मिनटसम्म। तपाईँले कृष्ण कँडेलजीको र ऋषि धमलाजीको भिडियोको टाइटल हेर्नुभयो नि त, त्यति विलक्षण मान्छे भनिसकेपछि उहाँ जस्तो अद्भुत मान्छे पृथ्वीमा भूतो न भविष्य नीति कहिले पनि जन्मिएको थिएन भनेर सोच्नु पर्यो नि त। उहाँले कसरी वाचन गर्नुहुन्छ, कसरी पढ्नुहुन्छ। उहाँको अर्को कुरो खबरदार, उहाँलाई तपाईँहरूले जस्तो कि अब यो मलाई अचम्म लाग्छ नेपालको एसएलसी परीक्षा बोर्ड के भएको क्या, विजय बाबु जस्तो विलक्षण मस्तिष्कको मान्छेलाई B+ मात्रै नतिजा दिने हो, उहाँलाई त सुपर टप, संसारकै ग्लोबल टपर हुनुपर्ने व्यक्तित्व हो उहाँ। अनि तपाईँहरू खबरदार, यो पनि तपाईँहरूले नभन्नु होला, तपाईँहरू हल्ला गर्दै हुनुहुन्छ, कुरा काट्दै हुनुहुन्छ, यसरी अर्काको व्यक्तित्वमाथि हिलो छ्याप्ने कोसिस नगर्नुहोस्। कालीकोटमा 3 जनाको पढाइ भइरहेको थियो, त्यसमा थर्ड हुनुभएछ विजय बाबु भनेर तपाईँहरू यसरी मजाक नगर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा के छ भने कतिपय साथीहरूले कम्प्युटरमा स्लो मोसन गरेर उहाँले पढेको कुरा हेर्नुभएछ, तैपनि बुझ्नु भएन रे। तपाईँहरूले कहाँ बुझ्न सक्नुहुन्छ? स्लो मोसन गर्दा पनि उहाँको fast bullet train jumbo jet गतिमा स्पिड त सधैँ छ, त्यस कारणले गर्दाखेरि कसैको विषयमा पनि हजारचोटि सोचौँ, उहाँलाई कुरा काट्नु हुँदैन, उहाँ देवत्वकरण गर्नुपर्छ, आरती उतार्नुपर्छ। उहाँ महादेवको कुरा कसैले काटेको थाहा छ? हुन त दक्ष प्रजापतिले श्री स्वस्थानी व्रत कथामा गएर हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा कसैलाई गाली गरे भन्दा बढी दक्ष प्रजापतिले महादेवको कुरो काटेको पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यति धेरै खिल्ली उडाएको पनि देख्नुहुन्छ भने विजय बाबुको पनि कुरा काटिए होलान् कसैले, त्यसमा अन्यथा मान्नु हुँदैन। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, नासाले अहिलेसम्म कसैको पनि दिमाग टेस्ट गर्ने गर्दैन। दुनियाँका उत्कृष्ट वैज्ञानिकहरूलाई छनौट गरेर आफ्नो ठाउँमा स्थान दिन्छ। अब नासाले उहाँको लागि विशेष व्यवस्था गर्नु पर्यो। नासा तिर्खा हो भने उहाँ खोलो हो, नासाको हेडक्वार्टरै यहाँ सार्नु पर्यो र विजय बाबुको लागि मस्तिष्क टेस्ट गर्ने एउटा नयाँ खालको प्रावधान त्यहाँ राखिदिनु पर्यो। र अर्को कुरो, अब उहाँले +2 गर्नुभयो अनि त्यसपछि एमबिबिएसको तयारी गर्दा दुईचोटि असफल भइसकेपछि यो फन्डा चलाएको भनेर कसैले भन्यो भने त्यसको मुख थुनिदिनुहोस् तपाईँहरू। त्यस्तो भन्ने हो एउटा असाधारण मान्छे। अब उहाँको कापी कसले जाँच्न सक्छ? यो अल ओभर the world मात्रै होइन, अल ओभर the universe, सायद मङ्गल ग्रहको एलियनको पनि त्यति क्षमता छैन होला। कुन इन्द्रका बाउ चन्द्रको तागत छ? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँको मस्तिष्क टेस्ट अब हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया कुनै पनि युनिभर्सिटीका प्रोफेसरले गर्न नसक्ने हुनाले अब बाँकी उहाँले पढ्नै पर्दैन, दिव्य ज्ञान प्राप्त भइसक्यो। उहाँसँग त यति खुबी विकास भएको हुनसक्छ। उहाँसँग त्यो 26 अक्षरको जुन फर्मुला छ नि, त्यो फर्मुलाले अझ राम्रो काम गर्दै गयो भने, जस्तो यो मैले तपाईँको अगाडि ल्याएको छु, यो reunification of Korea, the cherished desire of the world, written by Javed Ansari. यो किताब त उहाँले यसरी छोएको भरमा भित्र के छ खरर बताइदिन सक्नुहुन्छ। उहाँ त्यति अद्भुत र विलक्षण चमत्कारिक भइसक्नुभयो। पिसी सरकारले जादुको छडी घुमाए जस्तो, रिठे झाँक्रीले जोखाना हेरे जस्तो मात्रै होइन, त्योभन्दा बिजुली वेगमा उहाँले दुनियाँका 3 त्रिलोक 14 भुवनका 4 वेद 18 पुराणमा के छन् यहीँबाट बताइदिन सक्नुहुन्छ।
हुन त ठ्याक्कै फोटो खिचे जस्तै भएन र हरेक पेज पल्टायो, फोटो खिच्यो, मेमोराइज गर्यो,
फोटो खिच्न पनि कहाँ भ्याइन्छ भने, फोटो खिच्नको लागि महाभारत जस्तो किताबको फोटो खिच्न, ल तपाईँ फास्ट खिच्नु त कति बेरमा खिच्नुहुन्छ?
हाम्रो लागि सम्भव छैन। उहाँ त विलक्षण हुनुहुन्छ नि त।
होइन, 45 मिनट 1 घन्टा नभइकन अझ फोटो खिच्न त ढिलो हुन्छ। त्यसकारण अब जसले 5 मिनटमै महाभारत पल्टाउने मात्रै होइन, सबै कण्ठाग्र मुखाग्र गर्न सक्नुहुन्छ भने उहाँको निम्ति त यो विशेष व्यवस्था गर्नु पर्यो नि त। अब म भन्छु, जन्म भयो, जन्म भयो, असाधारण महामानवको जन्म भयो, पुष्पवृष्टि गरौँ, शालिग बनाउँ, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु हुनु पर्यो, लिबर्टी अफ स्ट्याचु अगाडि समानान्तर राख्दा पनि हुन्छ। उहाँलाई त आइफेल टावर माथि उभिएर अब हेर्नुपर्छ, त्यति अग्लो व्यक्तित्व छ। अनि intellectual constipation and literary diarrhoea भएका कुनै 12 हातको टाँगाले उहाँलाई छुन सक्दैनन्, किनभने उहाँ लिभिङ इन्साइक्लोपेडियाको रूपमा ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँको बारेमा छुट्टै शोध गर्न सक्छ। यहाँका television CNN, BBC, International Herald Tribune, Washington Times, New York Post सबैले उहाँलाई कभरेज दिनु पर्यो।
उहाँको गुणगान
उहाँ असाधारण व्यक्ति हो। यहाँ कान्तिपुर, AP1 जस्ता टेलिभिजनहरू के हेरिरहेका छन्, किन दिँदैनन्?
गुणगान गाइरहँदा देवत्वकरण गरिरहँदाखेरि उहाँका हरेक कमजोरी तपाईँले बताइदिइरहनु भएको छ। यसले जनताले कसरी के बुझ्छन् त?
होइन, कमजोरी कहाँ बताएको छु? मैले भनेको छु यस्ता यस्ता फजुल फाल्तु फन्टुस कुरा नगरौँ भन्दा कमजोरी बताएको हुन्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ के मेरो मनको एक्सरे गरेर हेर्न सक्नुहुन्छ? यो युगको हनुमानजीको रूपमा म आफूलाई चिनाउन चाहन्न, तर यदि म हनुमान हुन्थेँ भने यो छाती चिर्र मेरो छातीभित्र विजय, जसरी हनुमानले छाती चिर्दा राम सीताको तस्बिर देखियो, त्यसै गरी मैले छाती चिरेर देखाइदिने हो भने विजय बाबुको तस्बिर तपाईँले देख्नुहुन्थ्यो।
उहाँ त तपाईँको विरोध नै गरिराख्नु भएको छ नि त। जस्तो मिडिया भएका पर्सनले आएर चाहिँ यसो यसो भने
यो त मेरो विशेष सौभाग्य हो, म आध्यात्मवादी होइन। कतिपय धार्मिक बुढापाकाहरूले भन्नुहुन्छ, पुण्य गौतमजी तपाईँले सायद अघिल्लो जुनीमा 200-400 गाई दान गर्नुभएको रहेछ, कति गरिब गुरुवाको उद्धार गर्नुभएको छ। त्यसकारण अब असाधारण अलौकिक दिव्य शक्तियुक्त अन्तर्यामी देवाधिदेव महादेवको साख्य भाइ जस्तो विजय बाबुले तपाईँको बारेमा चर्चा परिचर्चा गरिदिनु भयो, तपाईँ धन्य हुनुभयो भनेर उहाँले भन्नुहुन्छ।
विश्व रेकर्डको बारेमा 2-4 हजार फेसबुक पेजमा लाइक भएको पेजबाट चाहिँ रेकर्ड पाउनु, गिनिज बुकको चाहिँ खोइ पाउनु भएको छैन भनेर विरोध नगर्नु भन्ने शब्द पनि प्रयोग गर्नु भएको छ नि।
हो नि, किन गर्नु? जस्तो जति हजारले गरोस् जे गरोस्, Guinness book of the world रेकर्डमा नाम लेखाउने मामुली हुन्। Guinness book of the world रेकर्डले उहाँको दिमागको क्षमता मापन नै गर्न सक्दैन। त्यसकारण त्यस्ता Guinness book of the world record मात्रै होइन, super Guinness book of the world record चाहिन्छ। पृथ्वीमा अझसम्म विजय बाबुको मस्तिष्क चेक गर्न सक्ने। अब आइन्स्टाइनको अन्त्य मृत्यु भइसक्यो, त्यसकारण आइन्स्टाइनभन्दा छिटो फास्ट मोमेन्टमा दिमाग चल्नेको दिमाग परीक्षण गर्न कुनै इन्द्रका बाबु चन्द्रे कुनै 12 हातको टाँगाको चोट चल्दैन। त्यसकारण मैले यो कुरा भनेको हुँ कि अब उहाँले कुनै परीक्षा दिनु पर्दैन, उहाँलाई महाविद्यावारिधि PhD उपाधि दिए भयो, नासाका वैज्ञानिकले गुरु थापे भयो, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, अक्सफोर्डका प्रोफेसरहरूले उहाँलाई एकलव्य भक्ति गरे भयो। म यही भन्न चाहन्छु।
अनि 24 घन्टाभित्र चाहिँ तपाईँलाई चाहिँ डेमो गरेर देखाइदिने भन्ने कुरो थियो, हेर्न पाउनुभयो त?
त्यसपछि यस्तो भयो, उहिले हामी एउटा बडो सुमधुर गीत सुन्थ्यौँ, चिठी आएन चिठी आएन। अहिले म फोन आएन फोन आएन भनेर एकदम प्रतीक्षाको आँखा बाटोभरि बिछ्याएर बसेको छु। फोन आउँछ, मिसकल आउँछ, उहाँको हो कि भनेर हेर्छु, होइन। उहाँले 24 घन्टाभित्र उहाँ लगायत उहाँका साथीहरूले पुण्य गौतमजी तपाईँलाई बोलाएर हामी डेमो दिन्छौँ भन्नुभएको थियो। अब उहाँको असीम अनुकम्पा बर्सिन अझै बाँकी छ। उहाँको 24 घन्टा आउला अथवा उहाँले डेमो दिनु भएन भने पनि कोही बात छैन, तर सारा शङ्कालु अहिले पनि शङ्कालु मान्छे छन्। त्यसकारण भगवानको अस्तित्वमाथि विश्वास नगर्नेहरू छन्। त्यसै गरी विजय बाबुको अस्तित्वमाथि प्रश्न चिन्ह उठाउने, उहाँको क्षमतामाथि प्रश्न चिन्ह उठाउनेहरूलाई मुखभरिको जवाफ दिन म झोलाभरि किताब बोकेर हिँड्छु। भाग्य नेउपानेजी, कृष्ण कणेलजी लगायत ऋषि धमलाजीले उहाँहरू जस्तो प्रबुद्ध यो देशको स्वनामधन्य पत्रकारले बोलाएर डेमो, ल पुण्य गौतमजी तपाईँले कुन कुन किताब ल्याउनु भएको छ निकाल्नुहोस् भनेर फरार आफ्नो एउटा चिर परिचित शैलीमा उहाँले किताब पढी बाची सुनाएर यस्ता नाथे किताब त 30,000 वर्ड उहाँले एक मिनटमा सम्झिनुहुन्छ भनेपछि यहाँ म्याक्सिमम् 70,000 वर्ड होला, यो 2 मिनटमा उहाँलाई कण्ठ भइहाल्छ। र अर्को कुरा के छ भने अब विजय बाबु कोठाभित्र 4 घन्टा पस्नुहुन्न, यो कुरा ख्याल गरे हुन्छ। उहाँले लाइभ दिनुहुन्छ र यो प्रमाणित गरिदिनु हुनेछ। 72 घन्टा क्रस गरिसक्यो।
72 घन्टा क्रस गरिसक्यो, तपाईँलाई फोन चाहिँ आएको छैन।
हजुर, अब मेरो टाइम एन्ड स्पेसमा मेरो जोनमा 24 घन्टा मानिएला, उहाँको जोनमा 24 घन्टा हुन अझै बाँकी होला।
र हुन्छ पुण्य सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि यस्ता विषय लिएर हामी आउने नै छौँ तपाईँसँग।
तपाईँको यो एकदमै सुप्रसिद्ध विश्व घटना च्यानलप्रति हार्दिक आभारी छु र व्यक्तिगत रूपमा तपाईँ र क्यामराम्यान साथीलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। नमस्कार।